पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी उठेथ्यौँ। बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। यो चार पङ्क्ति राष्ट्रकवि माधव घिमिरेको गीतबाट हटाइदियो, किताबमै छैन। इन्डियन राजदूतले माधव घिमिरेलाई सम्म प्रयोग गर्यो। नेपालमा एमसीसी पास भइसकेपछि त्यो एमसीसी मिलिट्री एलायन्समा परिणत हुन्छ, सेना आउनलाई कसैले रोक्न सक्दैन।
फणीन्द्र नेपाल ग्रेटर नेपालको कुरो गर्छन् अनि चीनबाट पैसा लिन्छन्।
चीनमा त म 8 पटक पुगिसकेँ। फणीन्द्र नेपाल चाहिँ 2 पटक पाकिस्तान गयो।
हिमाल अनलाइन टिभी। नेपालको राजनीतिमा देखिएको रस्साकसी र ग्रेटर नेपालको विषयमा कुराकानी गर्नका लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल हुनुहुन्छ। उहाँले 20 वर्षदेखि यो ग्रेटर नेपालको मुद्दा बोकिरहनु भएको छ, उठाइरहनु भएको छ। फणीन्द्रजी, स्वागत छ यहाँलाई।
प्रदीपजीलाई धन्यवाद, नमस्कार।
नेपालको राजनीति यति परिबन्धमा चक्रव्यूहमा फसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वले लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी गरे पनि त्यो व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकेका छैन। दलभित्र बीचको तिक्तता छ, विवाद छ। तपाईँहरू ग्रेटर नेपालको मुद्दा उचालिरहनु भएको छ, ग्रेटर नेपालको मुद्दा बोकिरहनु भएको छ। यो दलहरूभित्र देखिएको विवादलाई, नेपालको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
प्रदीपजी, मलाई चाहिँ अहिले ठ्याक्कै महाभारतको चक्रव्यूह तोड्ने कुराको जुन दृश्य छ नि, त्यो दृश्य अहिले मेरो आँखामा छ। एक किसिमले भन्ने हो भने किशोरकै अवस्थाकै अभिमन्यु, उसले चाहिँ चक्रव्यूह तोडेर भित्र पस्न सफल हुन्छ। तर उसलाई चाहिँ चक्रव्यूह तोडिसकेपछि भित्र जितिसकेर अनि बाहिर निस्किने बाटो चाहिँ उसलाई थाहा हुँदैन, त्यो उपाय चाहिँ। अहिले मलाई कस्तो लागिरहेछ भने सबै दलहरू मिलेर नेपालको राष्ट्रियतालाई चाहिँ त्यो चक्रव्यूहमा पारेर मारेको अभिमन्यु बनाइरहेका छन्। हामीले आशा गऱ्यौँ चुचे नक्सा, वास्तवमा चुचे नक्सा हामीले आशा गरेको भन्दा पनि प्रधानमन्त्रीकै भाषा सापट दिएर म भन्छु, हामीले चाहिँ त्यो ठाउँबाट इन्डियाको जुन आइटिबिटी भनिन्छ नि, इन्डो टिबेटन बोर्डर, त्यो चाहिँ हट्नु पर्ने। प्रधानमन्त्रीले पनि म नक्सा बनाउनुभन्दा पहिले त्यो सेना हटाउँछु त्यहाँबाट भन्नुभयो। नक्सा त जहिले पनि निकाल्न सकिन्छ, प्रेसमा छाप्ने कुरा हो, ठुलो कुरा भएन, तर चाहिँ सेना हटाउनु महत्त्वपूर्ण कुरा हो। उहाँले प्रधानमन्त्रीहरूसँगको चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूसँगको चाहिँ भेटवार्तामा यो नक्सासँग सम्बन्धित कुरामा चाहिँ जब उहाँले चाहिँ एउटा संवाद सुरु गर्नुभयो, त्यति बेला पनि प्रधानमन्त्रीहरूलाई भन्नुभयो कि म चाहिँ पहिले सेना नै हटाउँछु। तर हठात उहाँले चाहिँ नक्सा निकाल्नुभयो र सेना हटाउने कुरालाई चाहिँ उपेक्षा गर्नुभयो भनौँ न। अब त्यो कहिले पनि उसमै आउँदैन, प्राथमिकतामै पर्दैन। भनेपछि अहिलेको जुन तपाईँले राजनीति देख्नुहुन्छ, सत्तारूढ दलभित्र सुरुमा नेकपा रौन्जेल एक प्रकारको द्वन्द्व थियो भने नेकपा माओवादी र यतापट्टि नेकपा एमालेलाई चाहिँ छुट्टा छुट्टै दलको मान्यता फेरि प्राप्त भइसकेपछि अनि फेरि अर्को रसाकसी सुरु भएको छ। त्यसमा चाहिँ नेकपा एमालेभित्र दुईवटा गुट, अब तेस्रो पनि देखिएको हो, वामदेवले चाहिँ तटस्थताको मार्ग अपनाउने भनेर भन्नुभएको, उहाँ पनि सफल देख्नुभएको छैन। माधव नेपाल र झलनाथ खनालको जुन केपी शर्मा ओली विरुद्धको गतिविधि छन्, तिनले पनि एउटा चाहिँ खास निर्णायक मोड दिन सकेको देखिँदैन। अनि उनीहरूको घरायसी झगडामा नेपाली जनता चाहिँ तमासै भएर हेर्नुपर्ने, बस्नुपर्ने, तमासा हेरेर बस्नुपर्ने, अनि राष्ट्रियता चाहिँ मूर्छित भएर अब ढल्न लागेको अवस्थामा रहनुपर्ने। यो अवस्था यो चाहिँ अहिलेको राजनीतिक अस्थिरताले ल्याएको हो।
यो झगडा वास्तवमा भन्ने हो भने उनीहरूको व्यक्तिगत झगडा हो। त्यसमा नेपाली जनता, राष्ट्रको मुद्दा र त्यसरी उनीहरूको आन्तरिक झगडा बाहिर ल्याउन मिल्दैन पनि थियो। यो लज्जास्पदकै विषय हो। तपाईँहरू जुन एउटा बौद्धिक वर्गको कितामा रहेर राष्ट्रियताको भूमिका खेलिरहनु भएको छ, दलहरूभित्र देखिएको विवाद, प्रभाव, यसले चाहिँ वास्तवमा राष्ट्रलाई कतातिर लाँदैछ?
तपाईँको यो प्रश्नमा मलाई फेरि इम्परर्स न्यू क्लोथ भन्ने एउटा कथा छ कि बादशाहको नयाँ लुगा। छली खालका मान्छेहरूले राजालाई बदनाम गराउनको निमित्त राजालाई अब नयाँ खालको लुगा लगाइदिने, त्यो लुगा चाहिँ कसैले पनि देख्दैन भनेर लुगा सिलाउन थालेको, लुगा बुन्न थालेको पनि अब अभिनय गर्ने, तर चाहिँ त्यो पनि देखिँदैन भन्ने त्यस्तो प्रकारको विशेष प्रकारको लुगा चाहिँ बादशाहलाई चाहिँ लगाइदिने भनेर अन्त्यमा चाहिँ बादशाहलाई नाङ्गै सहरमा घुमाइराखेको हुन्छ। अनि अब सबै सत्ताका चाटुकारहरू बादशाहको लुगा कति राम्रो कति राम्रो भन्दै चाहिँ प्रशंसा गरिरहेका हुन्छन्। एउटा सडकमा हिँडिरहेको केटोले चाहिँ यसो हेर्छ त बादशाह त नाङ्गै छ, अब यी बादशाह त नाङ्गै रहेछ, कट्टु पनि लगाएको रहेछ भनेपछि यथार्थ बाहिर आयो। यहाँ अहिले तपाईँ नेताहरू नाङ्गो भइसके। के केपी शर्मा ओली र पहिले चाहिँ माधव र प्रचण्डको बिचमा भएको जुन द्वन्द्व हो, त्यो द्वन्द्व कालापानीमा सेना छ त्यो हटाउने कि नहटाउने भन्ने विषयमा हो। हाम्रो जमिनबाट उसले चाहिँ बाटो बनाएर चाहिँ तिब्बतबाट मानसरोवर जाने लिङ्क रोडसम्म जोड्न खोजेको छ। त्यो विषयमा केपी शर्मा ओलीले केही पनि काम गरेनन्, हामी गर्छौँ, छोड्नु पऱ्यो केपी शर्मा ओलीले भनेको हो। सुस्ता नक्सामा परेको छैन, यो किन छोडियो, हामी छोड्छौँ, हामी ल्याउँछौँ भनेर त्यो द्वन्द्व मचिएको हो। सुशासन दिन सकेन केपी शर्मा ओलीले, यस्तो भ्रष्टाचार बढ्यो, भ्रष्टाचारीहरूमाथि कारवाही भएन, हामी गर्छौँ, त्यस कारण हामीलाई साथ दिनु पऱ्यो भनेको हो। होइन त, खालि जुगाको लडाइँमा व्यक्तिगत स्वार्थमा आफ्नो भाग किन कम भयो भन्ने एकदम तुच्छ किसिमको सोचाइमा यी दलको बिचमा चाहिँ झगडा भइरहेछ। अब यो त तपाईँले पनि अघि शब्द प्रयोग गरिसक्नुभयो, लाज लाग्दो कुरा भयो, तर के गर्ने, संस्कृतमा एउटा कोटेसन छ, एकम लज्जा परित्यज्य सर्वत्र विजयी भवेत्। एउटा लाज भन्ने वस्तु त्यागेपछि जे पनि हुन्छ, उनीहरूलाई लाजै छैन। हिजो के आधारमा हामीलाई एक मना सरकार धेरै अस्थिर भयो, स्थिर सरकार दिनु पऱ्यो, हामी त्यो चाहन्छौँ भनेर चाहिँ वाम एकता गरेर हामी अगाडि बढ्छौँ भनेर भने त्यसअनुसार जनताले साथ पनि दिए। अनि 2/3 मेजोरिटीको नजिक नजिक पुगेको सरकार अनि के नेपाली काङ्ग्रेसले गर्दा ढलेको हो र? होइन। उनीहरूले त के भने प्रतिपक्षी पनि यस्तो पायो कि सत्तासीन प्रतिपक्षी भने पनि हुन्छ नेपाली काङ्ग्रेसलाई, होइन? तर के भने उनीहरू आफ्नो आन्तरिक झगडाले नै सिद्धिए। भनेपछि यिनीहरूको नेपाली जनताप्रति, नेपालको राष्ट्रियताप्रति, नेपालको स्वाभिमानप्रति, नेपालको गौरवप्रति, नेपालको कूटनैतिक हैसियत बढाउने विषयमा त ध्यानै छैन भन्ने कुरा त प्रष्ट भइसक्यो। अब यो सरकारको बारेमा कति कुरा गर्ने के, पहिले पहिले बीपी कोइराला चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षी दलमा प्रतिबन्धित अवस्थामा भएको बेलामा पञ्चायतको बेलामा बारेमा कुरा गर्नु पऱ्यो भने यो पञ्चायत त मरेको घोडा हो, मरेको घोडालाई चाबुक हानेर के गर्ने, उठ्दैन भन्नुहुन्थ्यो कि। भने जस्तै यी नेताहरू सबै मरिसके के, अब यिनलाई जति चाबुक लगाए पनि यिनीहरूबाट केही काम हुने लक्षण मैले चाहिँ देखेको छैन।
परिस्थिति त्यस्तो अवस्थामा पुगिसकेको छ।
हजुर
नेपालको वास्तविक परिस्थिति अवस्था हेर्दाखेरि रोजगारीका लागि 80 लाखभन्दा बढी नेपालीहरू विदेशिएका छन्।
हजुर
देश रेमिट्यान्सले चलेको छ, चारैतिर समस्या समस्या छ।
हजुर
तर नेपालको सन्दर्भमा हेर्दाखेरि कसैले ग्रेटर नेपालका मुद्दा बोकिरहेका छन्, कसैले राज संस्थाका मुद्दा बोकिरहेका छन्, अनेक अनेक खालका छन् क्या नेपालमा यो बाजा बजाउने।
हजुर
यो चाहिँ वास्तवमा के हो? यो समस्या एकातिर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो के हो यो?
होइन, प्रदीपजीले त्यसरी पनि लिनु भएन। कुरा के भने अब सत्तारूढ दल अथवा चाहिँ सत्तारूढ पार्टीहरूको विकल्पका रूपमा विचारलाई लिएर अगाडि बढ्ने चाहिँ त्यो छुट सबैलाई छ। खालि के भने त्यसलाई जनताले कसरी लिन्छन् भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो, होइन? अहिलेसम्म त परम्परागत दललाई नै जनताले साथ दिएर सत्तामा पुर्याइराखेको अवस्था छ। तर अब योभन्दा पछाडि जब चुनाव हुन्छ अनि के हुन्छ भन्ने कुरा चाहिँ देखिएला।
तपाईँ र ग्रेटर नेपाललाई विशेष गरी गुनासो के छ भने ग्रेटर नेपालको मुद्दा त उठाउनुहुन्छ तपाईँले, तर एमसीसीको विषयमा मुद्दा उठाउनुहुन्न, भारतीय हस्तक्षेपको विरुद्धमा मुद्दा उठाउनुहुन्न, यी दलहरूको कुकर्मको विरुद्धमा मुद्दा उठाउनुहुन्न भन्ने तपाईँप्रति गुनासो चाहिँ छ।
हजुर,
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
एकदम मलाई चित्त बुझ्ने र मैले पनि सुनिरहेको कुरा सोध्नुभयो प्रदीपजी, तपाईँलाई धन्यवाद। अब मैले एउटा के भने एक किसिमको द्वन्द्वमा छु क्या म। जस्तो अस्ति म चाहिँ 41 वर्ष इन्डियाको जेलमा थुनिएका दुर्गा प्रसाद तिमसिनाकोलाई मैले उही गएर घरमा भेटेर मैले 5000 रुपियाँ सहयोग पनि गरेर आएँ। तर मलाई यहाँ काठमाडौँ आइसकेपछि साथीहरूले के भन्यो भने तपाईँले ग्रेटर नेपाल छोडेको हो, झिना मसिना कुरातिर किन लाग्नुहुन्छ तपाईँ? तपाईँको काम त ग्रेटर नेपाल मात्रै कुरा लिएर जानु। अब राजनीतिक द्वन्द्वको कुरामा राजनीतिक पार्टीहरूलाई चाहिँ गाली गर्दै हिँडौँ, उनीहरूको आलोचना गर्दै हिँडौँ भने मेरो बाटो त ग्रेटर नेपाल हो नि त। उनीहरूको आलोचना गर्ने होइन कि बरु उनीहरूलाई कन्भिन्स गर्दै जानुपर्ने मेरो बाध्यता हो। तर पनि जस्तो अघि तपाईँले भन्नुभयो एउटा कुरामा म सहमत छैन। म इन्डियाको हस्तक्षेपको विरुद्धमा छु, एमसिसीको विरुद्धमा छु। मैले भनेको छु एमसिसी पास भयो भने म कपाल काट्छु, क्रिया पार्छु म सरकारको। यो हुँदैन भन्ने कुरामा मैले आफ्नो ढङ्गले फेसबुकमा ट्विटरमा मैले लेखिरहेको छु। हो, सडकमा जान सकिएन, कोभिडको कारणले अब अरू साथीहरूले यो विषयमा गरिरहनु भएको छ, उहाँहरूको साथमै छु म, त्यस कारणले मैले त्यो नगरेको होइन। तर के भने मानिसहरूको चाहिँ अब सामाजिक अभियन्ता भएर हिँड्न खोज्दाखेरि पनि अलिक झिल्के टाइपले गऱ्यो भने चाहिँ त्यो नोटिसमा हुँदो रहेछ, अलिक साइलेन्ट तरिकाले गऱ्यो भने चाहिँ अनि त्यो चाहिँ त्यति साह्रो नोटिसमा आउँदो रहेछ कि।
ग्रेटर नेपालको कुरा गर्दाखेरि वास्तवमा तपाईँ मात्र एउटा त्यस्तो पात्र हुनुहुन्थ्यो। जति बेला यो कुरा गर्दै हुनुहुन्थ्यो अधिकांश नेपालीले के भन्थे भने फणीन्द्र नेपाल बौलाएछ, भएको मेची र महाकाली नेपाल सरकारले राम्रोसँग हेर्न सकेका छैन, देशको अवस्था यस्तो छ, अब कहाँ त्यो पहिलाको त्यो कुरो गरेर पुरा हुनेवाला पनि छैन, त्यस्तो कुरो गरेर कहाँ पुगिनेवाला पनि छैन भन्ने खालको तर्कहरू प्रस्तुत हुन्थे। पछिल्लो समय ग्रेटर नेपालका, विशाल नेपालका कुराहरू उठाउने मानिसको सङ्ख्या बढाएको छ। मैले रमा खड्का जसले आफूलाई माताको रूपमा प्रस्तुत गर्नुहुन्छ, गोरखकाली शक्ति मलाई आएको भनेर उहाँले भन्नुहुन्छ, उहाँले पनि नेपाल विशाल नेपाल नै हो, त्यो कालान्तरमा धेरै समय नलाग्ला विशाल नेपाल फर्किन्छ नै, भारत 10 टुक्रा हुन्छ भनेर भन्नुभएको थियो। वास्तवमा यसलाई चाहिँ अब तपाईँले कसरी लिइरहनु भएको छ? पछिल्लो समय जसरी ग्रेटर नेपालका मुद्दाहरू उठिरहेका छन्, अन्य मानिसले पनि यो विशाल नेपाल फिर्ता हुन्छ भनेर भनिरहनु भएको छ, यो सम्पूर्ण विषयलाई कसरी हेर्नु भएको छ?
मैले तपाईँले जसको नाम लिनुभयो, सम्बोधन गर्नुभयो, अब माता रमा खड्का, उहाँको इन्टरभ्यू चाहिँ मैले सुनेँ। म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर म यसलाई चाहिँ कुन रूपमा लिन्छु भने एउटा त माताहरूले थोर थोरै भविष्यवाणी गर्छन् होइन, रहस्यहरू बताउँछन्। अर्को कुरा चाहिँ उहाँको दृष्टिकोणमा, उहाँको नजरमा पनि ग्रेटर नेपाल परेको रहेछ भन्दाखेरि थाहा पाउँदाखेरि चाहिँ खुसी लाग्ने नै कुरा हो। र अरू साथीहरू पनि अहिले अब तपाईँले अघि भनिसक्नुभयो, अब अहिले चाहिँ फणीन्द्र नेपाल एक्लैले ग्रेटर नेपाल थामेको छ भन्ने कुरा गलत हो। धेरै युवा साथीहरू आइसक्नु भएको छ, धेरै युवाहरूको चाहिँ मनमा यो कुरा बसिसकेको छ। तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने ग्रेटर नेपालका चाहिँ अब समूहहरू धेरै प्रकारका बनेका छन् र ग्रेटर नेपाल हुन्छ भन्ने कुरामा एउटा यसलाई सफलता भने पनि हुन्छ। त्यो सफलता कस्तो भने हामीले पाइहाल्यौँ भन्ने त होइन, त्यो हास्यास्पद कुरा हामी गर्दैनौँ। तर के भने नेपाल सरकारले यदि यो कुरालाई गम्भीरतापूर्वक उठाउने भए यो कुरा हुन सक्ने रहेछ भन्नेसम्म चाहिँ त्यो मानसिकताको विकास चाहिँ भइसकेको छ। अब बलको चाहिँ अब सरकारको कोर्टमा छ क्या बल। तर सरकार के गर्छ, अब चुच्चे नक्साको त्यो चुच्चो पनि विधिवत रूपमा हाम्रै नेपालको हामी नेपालीले टेक्न पाउने गरी त ल्याएको छैन।
20औं वर्ष भयो तपाईँले ग्रेटर नेपालको कुरा उठाउनु भएको, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा दर्ता गरेर नै आजको दिनसम्म आइपुग्दाखेरि कहाँसम्म आइपुग्यो ग्रेटर नेपाल?
हजुर, ग्रेटर नेपाल प्रदीपजी, म नढाँटिकन भन्छु, तपाईँलाई ढाँटेर पनि अब त्यो तथ्य लुकाउन सकिँदैन कि मैले संस्था दर्ता गरे तापनि सङ्गठन विस्तार गरेको छैन।
सङ्गठन किन विस्तार नगर्नु भएको?
होइन, सङ्गठन विस्तार चाहिँ किन गरियो भने पहिलो कुरा चाहिँ चेतनामूलक ढङ्गले यो के हो त भन्ने नै जानु पर्यो। जस्तो अहिले सङ्गठन विस्तारमा हामी गयौँ भने ग्रेटर नेपाल के हो भन्ने कुरा धेरैलाई थाहा भइसकेको छ। अनि त्यो सङ्गठनमा आबद्ध हुनको निमित्त अनुरोध गर्दाखेरि मान्छेहरू चाहिँ सहभागी हुने सम्भावना हुन्छ। तर पहिले त तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो, मैले पनि त्यही कुरा दोहोऱ्याउन खोजिरहेको थिएँ। मलाई चाहिँ फणीन्द्र नेपाल पागल हो, यो चाहिँ आफ्नो टाउको लगाएर पहरामा हानेर रगतपक्षी भएर चाहिँ पहरालाई चाहिँ जिते भनेर चाहिँ भन्न खोज्छ। यद्यपि हरेक उदाहरण त्यति मिल्दोजुल्दो हुँदैन कि। अब हेर्दा हेर्दै यो कुरा त जनमानसमा आइपुग्यो नि त। एकजना वरिष्ठ पत्रकार, म उहाँको चाहिँ राम्रै कुरा हो, नामै लिन्छु म, पी खरेल भन्ने हुनुहुन्छ। उहाँले मलाई एकपल्ट के भन्नुभयो भने आजभन्दा झन्डै 10 वर्ष अगाडिको कुरा हो यो। उहाँले के भन्नुभयो भने फणीन्द्रजी तपाईँले ग्रेटर नेपाल ग्रेटर नेपाल भन्दाखेरि मलाई चाहिँ त्यति आश लागेको थिएन। एउटा बडे मानको ढुङ्गो, त्यो ढुङ्गोलाई कसले हल्लाउन सक्छ भन्ने लाग्थ्यो, तर तपाईँहरूले ढुङ्गो हल्लाउनु भयो। अब ढुङ्गो सर्छ कि सर्दैन, ढुङ्गो त्यहाँबाट तल भिरबाट खसाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर त्यो ढुङ्गो हल्लिँदै हल्लिँदैन भनेको हल्लिनु चाहिँ हल्लियो। त्यो उहाँले भनेको मलाई बडो चित्त बुझ्छ क्या यो कुरा। मलाई ग्रेटर नेपालको कुरा लिएर हिँड्न जति आजभन्दा 20-30 वर्ष अगाडि मैले सुरु गरेको 30 वर्ष नै भइसक्यो, 32 वर्ष भइसक्यो अहिलेसम्म, संस्था दर्ता गरेको पनि 20 वर्ष भयो। मानिसहरूले चाहिँ बुढापाकाहरूले ओठ निचोर्दाखेरि दुध आउँछ जस्तो छ, कुरा गर्छ सुगौली सन्धिमा गुमेको जमिन फिर्ता ल्याउने। त्यो तिमीले गर्ने काम हो, तिम्रो बलबुताले हुन्छ।
यस्तो फप्की पुताप्की पनि खाएको छु सँगसँगै। भनेपछि अधिकांश समय त के भने ए हुन्छ है, यो कारणले हुन्छ भनेर चाहिँ तर्क गर्ने, लेख लेख्ने, अन्तर्वार्ता दिने यी कुराहरूमा बित्यो। र तर सङ्कट चाहिँ केमा देखियो भनेदेखि सङ्गठन नभइकन यो कुरालाई जनमानसमा पुर्याउन पनि त्यति सजिलो र त्यति छिटो नहुने रहेछ।
हजुर, एउटा कुरा तपाईँले आज स्पष्ट पारिदिनुहोस्, तपाईँमाथि एकदमै लाग्ने गरेको आरोप भनेको के छ भने ग्रेटर नेपालको कुरा 20 वर्षदेखि उठाइरहँदाखेरि विशेष गरी फणीन्द्र नेपाल र चीनसँगको केही भित्री लिङ्क छ अथवा चीनले फणीन्द्र नेपाललाई बोकिरहेको छ, त्यस्तो खालको प्रतिक्रियाहरू आउँछन्।
हजुर।
केही मानिसहरूले, बौद्धिक वर्गले नै तपाईँमाथि यस्तो आरोप लाउँछन् नि, के हो यो?
होइन, एउटा कुरा प्रदीपजी, यो ठाउँमा एउटा मैले के लेख पढेँ भने फणीन्द्र नेपाल चाहिँ दुई पटक पाकिस्तान गयो भन्ने, जबकि म एकपटक पनि गएको छैन, जाँदै गएको छैन। पाकिस्तानले सहयोग गर्यो, उहाँ भेट्यो, त्यहाँ पुर्यायो। अब चिनमा त म 8 पटक पुगिसकेँ, पुगेकै हो होइन। म व्यक्तिगत रूपमा सरकारी तौरबाट पनि, किनभने मलाई चाहिँ बिफोर लास्ट इयर सरकारले, चिनिया सरकारले नै अब चाहिँ उसकै खर्चमा त्यो एसियाली सम्मेलनमा भाग लिनलाई बोलाएको, त्यहाँ मैले ग्रेटर नेपालकै विषयमा 8 मिनट लामो भाषण गर्ने अवसर पनि मैले पाएको थिएँ। र यो आरोप चाहिँ जुन छ नि, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने चिनले फणीन्द्र नेपाललाई केही पनि गरेको छैन कि, गरेको भए आज मेरो सङ्गठन सुदृढ हुन्थ्यो। मलाई पैसाले समस्या परेर एक ठाउँबाट अर्को ठाउँमा जानको निमित्त कचपल्टिएर बसिरहनु पर्ने आवश्यकता हुने थिएन, सत्यता छैन,
यसमा सत्यता छैन। ग्रेटर नेपाल, फणीन्द्र नेपाल ग्रेटर नेपालको कुरो गर्छन् अनि चीनबाट पैसा लिन्छन्, यसमा सत्यता छैन।
बिल्कुलै छैन। तर कुरा चाहिँ के हो भने मैले चिनमा गएर ठुल्ठुलै मान्छेलाई भेटेको छु। मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरूले चाहिँ हङकङ लिनुभयो, बेलायतको उपनिवेश थियो, हाम्रो पनि इन्डियाको उपनिवेशको रूपमा छ, पहिले त बेलायतकै हो, तर 47 अगस्त 15देखि इन्डियाको उपनिवेशमा हाम्रो 60,000देखि 1 लाख स्क्वायर किलोमिटरसम्म जमिन हाम्रो छ। त्यो तपाईँहरूले लिइसकेको हुनाले तपाईँहरू चाहिँ सुपर पावर हुन लागेको मुलुक नैतिक समर्थन चाहियो, त्यो चाहिँ मैले भनेको छु।
नैतिक समर्थन तपाईँहरूको चाहियो भनेर आजको दिनमा जसरी बेलायतले 99 वर्षको लागि लिजमा हङकङ लिएको रहेछ।
मैले भनेकै छु। होइन प्रदीपजी, तपाईँले एक आधा सत्य कुरा गर्नुभयो, आधा सत्य कुरा गर्नुभयो।
हजुर हजुर,
काउलुन भन्ने एउटा टापु जसको क्षेत्रफल चाहिँ 10 स्क्वायर किलोमिटर हो, भक्तपुर जिल्ला जत्रा 12वटा जिल्ला, भक्तपुर जिल्लालाई 12 टुक्रा पार्दाखेरि एक टुक्रा जति हुन्छ नि त्यति टुक्रा चाहिँ 99 वर्षको लिजमा लिएको। तर त्योभन्दा पहिले 1842मा चाहिँ नानकिन सन्धि अन्तर्गत जसरी सुगौल सन्धि गरेर नेपालले नेपालको जमिन बेलायतले लग्यो, त्यसै गरी नानकिन सन्धिबाट 1842मा हङकङ लगेको। खालि चिनले चाहिँ एउटा सफलता केमा पायो भने 99 वर्षको लिज सकिँदाखेरि त्यो 10 स्क्वायर किलोमिटरको चाहिँ काउलुन टापु मात्रै होइन, पुरानो 1842मा लिएको हङकङ पनि हामीलाई चाहिन्छ भनेर उनीहरूले प्रक्रिया अगाडि बढाए र यसरी उनीहरू सफल भए।
जसरी 99 वर्षमा आज हङकङ फिर्ता भएको छ, दार्जिलिङ सिक्किम यो विषयमा सरकारको धारणा के छ? तपाईँले के बुझ्नु भएको छ? फिर्ता हुने सम्भावना छ?
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला चीन भ्रमणमा जाँदाखेरि एयरपोर्टमा कसैले सोध्यो ग्रेटर नेपालको बारेमा, उहाँले के भन्नुभयो? ग्रेटर नेपाल भनेको विकृत मनस्थितिको उपज हो भन्नुभयो, एकदम उपेक्षापूर्वक। तर उहाँले नै आफ्नो किताबमा के लेख्नु भएको छ भने, म एकपल्ट भुटानमा थिएँ 2011 सालमा, मलाई चिठी गयो दाजुको बीपी कोइरालाको, अनि म फर्केर आएँ। अनि मैले उहाँलाई चाहिँ भने म उहाँ काम गरिरहेको थिएँ, तपाईँ किन बोलाउनु भयो मलाई भन्दा उहाँले चिठी देखाउनु भयो। त्यो चिठी उहाँलाई नेहरूले लेखेको चिठी थियो। तर त्यसमा के लेखेको रहेछ भने तपाईँको भाइ गिरिजा भुटानमा बसेर ग्रेटर नेपालको लागि काम गरिरहेको जस्तो लाग्यो, उसलाई तुरन्त हटाउनु होला, त्यो लेखेको रहेछ। भनेपछि नेहरूको पालादेखि नै ग्रेटर नेपालको कन्सेप्टमा इन्डिया मनमा नै त्रस्त छ। र तपाईँले अहिले जुन कुरा भन्नुभयो कि सरकारको चाहिँ के छ त धारणा भन्दाखेरि सरकारको धारणा त अहिलेसम्म पोजिटिभ देखिएको छैन। तर अस्ति सेना दिवसको बेलामा राष्ट्रिय सुरक्षा परिषदभित्र बोल्दाखेरि प्रधानमन्त्रीले अहिले टिस्टादेखि सतलजसम्मको भूभागको विषयमा चर्चा चलिरहेको छ, यो स्वागतयोग्य कुरा हो नै भन्नुभयो उहाँले। तर त्यो न्युज ब्ल्याकआउट भयो, कतै पनि आएन। पछि मैले प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गरेर एउटा पत्र चाहिँ बाबु बालुवाटारमा बुझाएँ। अनि त्यो न्युज आएपछि बल्ल ए प्रधानमन्त्रीले यसरी बोल्नुभएको रहेछ भन्ने कुरा आयो होइन। र प्रधानमन्त्री पनि आफूले एकपल्ट बोलेपछि यसलाई चाहिँ म मूर्त रूप दिन्छु, के हो त इन्डियासँग कुरा गर्छु, त्यो किसिमको प्रवृत्ति चाहिँ, त्यो साहस चाहिँ कसैमा पनि देखेको छैन। आशा मात्रै गरौँ अब उहाँहरूले कुनै दिन उठाउनुहुन्छ कि।
सरकारकोबाट अपेक्षा त कम नै हुने भयो, तर जनचेतनामा एक प्रकारको विशाल नेपाल भनेको नेपालको इतिहास हो, ग्रेटर नेपाल भनेको, त्यसमा जागरुकता आए सँगसँगै इन्डियाले चाहिँ विशेष गरी त्यो ग्रेटर नेपालको इतिहास नेपालीले बिर्स्योस्, त्यो नसम्झियोस् भनेर विभिन्न खालको षड्यन्त्र चाहिँ बुनेको देखिन्छ होइन, त्यो कुरा नउठोस् भनेर।
नउठोस् भनेर।
जस्तै
जस्तै एउटा सबभन्दा तगडा एकदम तपाईँले पनि थाहा पाएको, अरू साधारण नेपालीले पनि थाहा पाएको कुरा भनिदिन्छु म। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी उठेथ्यौँ, अनि बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। यो चार पङ्क्ति राष्ट्रकवि माधव घिमिरेको गीतबाट हटाइदियो, किताबमै छैन। सौभाग्यवश त्यो बेला म कान्तिपुरमा काम गर्थेँ, अनि यो पङ्क्ति हटाएर गीत गाएको बेलामा मैले त्यो गीत सुनेँ। अनि नेपाल टेलिभिजनले भिजुअलाइज गरेको थियो, भिजुअलाइज गरेको ठाउँमा यो चार पङ्क्ति थिएन। अनि मैले तुरुन्तै कोसेलीमा लेख लेखेँ क्या, हाम्रो इतिहास मेटाउन खोज्ने को भनेर यो पङ्क्ति थपेर यो पङ्क्ति कहाँ गयो भनेपछि ठ्याक्कै मैले मेरो लेख छापेको बेलुकादेखि त्यो गीत बज्न बन्द भयो। र त्यसको एक महिनापछि त्यो चार पङ्क्ति राखेर चाहिँ अनि फेरि त्यो गीत गाइयो। र मैले खोज्दै जाँदाखेरि के पाएँ भने इन्डियन राजदूतले माधव घिमिरेलाई सम्म प्रयोग गर्यो,
प्रयोग गरे भने कसरी प्रयोग गरेको?
चार पङ्क्ति हटायो, किताबमै छैन त्यो गीतको।
सहमतिमै हटाएको कि अथवा दबाए?
किन्नर किन्नरी भन्ने गीत सङ्ग्रह माधव घिमिरेको, त्यही गीत सङ्ग्रहभित्र यो पश्चिम किल्ला काँगडा भन्ने गाउँछ गीत नेपाली भन्ने गीत सङ्कलित छ। र त्यो मूल कपीमै त्यो चार पङ्क्ति छैन। पहिले त यो पत्रिकामा छापियो नि त, साहित्यिक पत्रिकामा छापिएर पो चर्चामा आएको, किताबमा त पछि छापिएको। भनेपछि तपाईँ बुझ्नुहोस् इन्डिया के चाहन्छ, नरहे बाँस नबजे बाँसुरी, गीतै हटाइदिने, हामीलाई चाहिँ गीत सुन्नै नदिने।
विशाल नेपालको त्यो इतिहास चाहिँ बिर्स्योस् भनेर उसले राष्ट्रगानमै सार्वभौम फैलिएका मेची महाकाली भनेर बनाइदियो।
हजुर, यो त झन् तपाईँले अब लामो विषयमा जान सकिने कुरा गर्नुभयो, फेरि गरौँला। तपाईँले जुन कुरा भन्नुभयो मलाई अत्यन्त खुसी लाग्यो, किनभने यो एउटा पनि सचेत नागरिक, तपाईँ त प्रबुद्ध पत्रकार पनि, इन्डियन गाइडलाइन अनुसार लेखेको गीत हो क्या यो। नत्र भने संसारमा सीमाङ्कन संविधानले चाहिँ पछि प्राप्त हुने भूभाग नेपालको क्षेत्रफलमा भनेको छ, अनि राष्ट्रगान चाहिँ सार्वभौममै फैलिएका मेची महाकाली, कसले अधिकार दियो चाहिँ नेपालको सीमाङ्कन गर्नलाई? के राष्ट्रगानको रचयितालाई सुगौली सन्धि कुन ढङ्गमा गरियो, त्यसमा गुमेको जमिन फिर्ता लिने प्रयास भइरहेको छ भन्ने कुरा थाहा थिएन? यो छुट्टै प्रसङ्ग हो। त्यस कारणले म चाहिँ प्रदीपजीलाई यो विषय उठान गरिदिनु भएकोमा धन्यवाद दिन्छु। तर यो विषयलाई यतिले मात्रै पुग्दैन, एउटा छुट्टै कार्यक्रम बनाइनुपर्छ।
कुनै दिन गरौँला यो विषयमा, राष्ट्रगानको विषयमा, सिमानाको विषयमा छुट्टै गरौँला।
हजुर हजुर
आजको दिनमा हेर्दाखेरि वास्तवमा नेपालमा जसरी वैदेशिक हस्तक्षेप वात्तै बढेर गएको छ, चीनको त्यतिकै प्रभाव छ, भारतको, अमेरिका लगायत पश्चिमा मुलुकको, यसले चाहिँ वास्तवमा अब नेपाल राजनीतिको ट्र्याक गति कतातिर जाला भन्ने नै छ।
हजुर
विशाल नेपालको कुरा त निकै परको कुरा भयो, के देख्नुहुन्छ तपाईँ?
प्रदीपजी, मलाई डर केमा छ भने नि, एमसीसी पास गर्नको निमित्त केपी शर्मा ओली, शेरबहादुर देउवा र कमल थापा तिनजना लागेका छन्
तिनजना हुन् मुख्य पात्र, केपी शर्मा ओली प्रधानमन्त्री, शेरबहादुर देउवा र कमल थापा।
मुख्य पात्र, प्रधानमन्त्री शेरबहादुर देउवा र कमल थापा।
तर कमल थापाले त राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकिरहेको छ, उनीहरूको पार्टीको।
होइन, बोक्नु त भयो, तर उहाँले चाहिँ यो पास गर्नुपर्छ भनेर घोषित रूपमै बोलिसक्नु भएको छ। त्यो विषयमा उहाँको पार्टीभित्रै सतहमा नआए पनि भित्रभित्र तर्कातर्की भइरहेको छ होइन। र मलाई चाहिँ के छ भने हामीले चाहिँ 55 अरब रुपियाँ भनेको एउटा राष्ट्रको निमित्त धेरै ठुलो पैसा होइन। हेर्नुहोस्, एउटा विभागमा पनि त्यति पैसा, त्योभन्दा बढी पैसा हुन्छ नेपालभित्रै भने, अनि नेपालको संविधानभन्दा पनि माथि राखेर एमसीसी पास गर्नुपर्ने कारण के? एमसीसी किन आउँदैछ, किन मर्यादै हुँदैछ भन्दाखेरि नेपालमा एमसीसी पास भइसकेपछि त्यो एमसीसी मिलिट्री एलायन्समा परिणत हुन्छ, सेना आउनलाई कसैले रोक्न सक्दैन। त्यस पछाडि नेपालको बाटो प्रयोग गरेर चीनको तिब्बतमा डिस्टर्ब गर्ने अनि चीनलाई टुक्राउनुको निमित्त भूमिका खेल्ने जुन एउटा अभियान छ, त्यो अभियान तपाईँले सुन्नुभएको छ, नाम छ एउटा क्वाड भन्ने, त्यो मिलिट्री एलायन्स हो। अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया चारवटा देश मिलेर चाहिँ त्यसमा काम गरिरहेका छन्। उनीहरूको चाहिँ के भने चीनको प्रभाव कसरी रोक्न सकिन्छ भन्ने विषयमा रणनीतिक रूपमा काम गर्ने त्यो एउटा चाहिँ सङ्गठन हो होइन, अन्तर्राष्ट्रिय मञ्च हो त्यो। त यसरी चाहिँ यदि चीनलाई अप्ठ्यारो पार्नको निमित्त नेपालले सहयोग पुर्याउने हो भनेदेखि भोलि एमसीसी पास हुन लाग्यो भन्ने बित्तिकै चिनिया सेना नेपाल प्रवेश गर्यो भने त्यसको जिम्मेवार को हो? कसले लिन्छ? को जिम्मेवार हुने त्यो विषयमा? तपाईँ र म मेरो बिचमा चाहिँ तपाईँ एकअर्कालाई सिद्ध्याउने खेल छ भने, तपाईँलाई लाग्यो कि फणीन्द्र नेपालले मलाई सिद्ध्याउँछ भने तपाईँले मलाई सिद्ध्याउन कुनै अन्याय होइन कि। त चीनलाई सिद्ध्याउनुको निमित्त नेपाल प्रयोग हुँदैछ जानी जानी भने नेपाललाई माया गर्छ कि आफूलाई रक्षा गर्छ चीनले? यो विषयमा केपी शर्मा ओली, शेरबहादुर देउवा र कमल थापाले गम्भीरतापूर्वक सोच्नुपर्छ। र हामी चाहिँ शत्रु नभएको मुलुकलाई किन जानी जानी शत्रु बनाउँदैछौँ? बाघको मुखमा हामी किन जाँदैछौँ आफै? किन गोहीको छेउमा पुग्दैछौँ जिस्याउँदै? त्यो पनि कति के को लागि भन्दा 55 अरब रुपियाँको लागि। सुन्दै लाज लाग्छ मलाई त। हेर्नुहोस्, एउटा देशमा उसको बजेट कति छ? हाम्रो बजेट ल हामीले चाहिँ 15-16 अरब अब अझ पुग्यो, अब यसपटक त झन् पुग्दैन।
13 खरब।
त खरब रुपियाँ परिचालन गर्ने हामी, अनि 55 अरबमा हामी चाहिँ देशको लागि घात गर्ने हामीले, यो लाजमर्दो कुरा पनि हो र यो चाहिँ देशलाई घात पार्ने कुरा पनि हो।
हजुर हजुर नेपालजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। जसरी तपाईँले 20 वर्षदेखि ग्रेटर नेपालको कुरा उठाउँदै आइरहनु भएको छ, वास्तवमा भन्दै भने तपाईँले यो उठान गर्नुभएको मुद्दा सरकार परिवर्तन नभइकन अथवा व्यवस्था परिवर्तन नभइकन यी मानिसबाट यो मुद्दा अगाडि पनि सर्नेवाला देखिँदैन, ग्रेटर नेपाल फिर्ता हुनेवाला पनि देखिँदैन भने तपाईँको विशेष जोड भनेको सरकार अथवा यो व्यवस्था परिवर्तनमा हुनु पर्थ्यो कि भन्ने पनि कतिपय मानिसको भनाइ छ। अलिकति बाटो चाहिँ उल्टो हिँड्या हो कि व्यवस्था परिवर्तन भयो भने त ग्रेटर नेपालको पनि त कुरो उठ्ला।
हेर्नु, मैले बढी भएर बढी चढी कुरा गर्नु बेकार छ। मैले तपाईँलाई अघि भनिसकेँ, सङ्गठन विस्तारको क्रममा बल्ल छौँ भने जसको सङ्गठन छैन उसले सरकार परिवर्तन गर्ने हैसियत राख्दैन, होइन? हामी त के भने सरकारलाई मोरल्ली बाउन्ड गर्न खोजेको मात्रै हो। ए तिमी आफ्नै सरकारले प्रधानमन्त्री तथा श्री तीन चन्द्र के अरे मोहन शमशेरले सही गरेको छ नेपालको तर्फबाट, इन्डियाको तर्फबाट सर्वाधिकार सम्पन्न सिपिएन सिन्हा भन्ने राजदूतले सही गरेको छ 1950 सन्धिमा। त्यो सन्धिमा सही गरेर चाहिँ सुगौली सन्धि अब छैन भनेको छ। आजदेखि सुगौली सन्धि अस्तित्वमा छैन भनेको छ। अनि सुगौली सन्धि अस्तित्वमा नहुने तर जमिन चाहिँ हुने,
सुगौली सन्धिको अस्तित्वमा नहुने भनेपछि त हजुर
जमिन त हाम्रो भयो। अनि अहिले चाहिँ सुगौली सन्धि चाहिँ रद्द भयो अरे, जमिन चाहिँ इन्डियासँगै छ अरे। अनि यो कुरा मान्ने कुरा हो र? त यो कुरा तमाम युवाले बुझेको दिन भोलि आउँछ नि प्रदीपजी। हरेक पार्टीले चाहिँ सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्छौँ भनेर चाहिँ आफ्नो घोषणापत्रमा लेख्नुपर्ने दिन आइहाल्छ, धेरै टाढा छैन। नाटकीय रूपमा हुन्छ यो।
नाटकीय रूपमै हुन्छ।
हजुर,
जसरी नाटकीय रूपमा जमिन गयो नेपालको, त्यसै गरी नाटकीय रूपमा नै फिर्ता आउँछ।
फिर्ता आउँछ।
हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नु छ यहाँलाई?
होइन, आज चाहिँ धेरै कुरा गरियो। यति महत्त्वपूर्ण विषयमा मलाई बोल्न दिनुभयो, धन्यवाद।
Himal Online TV।